के सजन श्रेष्ठको गल्ती यति भयानक थियो त जुन माफी पाउन लायक पनि छैन? सजन श्रेष्ठले पछिल्लो समय सुशान्त प्रधानको पडकास्टमा गायक कुमार सागरको मिमिक्री गरेकै कारण सजनमाथि आफ्नै समुदायको मजाक उडाएको भन्दै नेवा कम्युनिटीले सजन, सुशान्त, जिम्बा र उत्सवमाथि पुलिसमा उजुरी दिएका छन्। अहिले सबैभन्दा बढी असर सजन र उहाँको परिवारलाई परेको छ। सजनले भिडियो मार्फत पहिला नै माफी मागिसके पनि यो विषयलाई नेवा समुदायले सजिलै माफ गरेको भने छैन। होला, सजन श्रेष्ठले अनइन्टेन्सनली मिमिक्री गर्दा गायक कुमार सागर र समुदायलाई ठेस पुर्याएको। सजन श्रेष्ठ एक कमेडियन हुन्। उसले गरेको मिमिक्रीबाट असर परेको नेवा समुदाय र कुमार सागरलाई माफी मागिसकेका छन्। तर माफी मागिसकेका सजनलाई अहिले उनकै परिवारमाथि नै अश्लील गाली लेखेर डेथ थ्रेट पनि आइराखेको छ। अब नेवा समुदायले जसरी सजनले गरेको कुरामा अफेन्ड भएर आवाज उठाइराखेका छन्, हो त्यसरी नै सजन पनि यही समुदायको हुनाले र यही कन्ट्रोभर्सीकै कारण उनको परिवारलाई आएको समस्या र थ्रेटको लागि पनि आवाज उठाउन आवश्यक देखिन्छ। गल्ती महसुस भयो, माफी पनि मागिसक्यो, अब माफी दिनु पनि त एउटा ठुलो मानवता हो। नेवा समुदायले आफ्नो भाइ छोरा सम्झेर एक मौका दिनुपर्छ भन्ने हाम्रो धारणा हो। एउटै समुदायको व्यक्तिहरू हुन् उनीहरू, एउटालाई काखा र अर्कोलाई पाखा गर्नु राम्रो चाहिँ होइन। कुनै हास्य कलाकारले अनइन्टेन्सनली गरेको मजाकलाई समुदायकै बेइज्जत भयो भनेर पनि विरोध गरिराख्नु भएन र हास्य कलाकार तथा सोसल मिडिया चलाउने व्यक्तिहरूले पनि कसैको विषयमा बोल्दा या लेख्दा व्यक्तिगत जीवनमा आँच आउने गरी आफ्नो प्रस्तुतिकरण दिनु पनि राम्रो होइन। सजन श्रेष्ठ र नेवा कम्युनिटी बीच चलिराखेको यो विवाद जति सक्दो मेलमिलाप गरेर दुवै पक्ष अगाडि बढेको उचित देखिन्छ। तपाईँहरूलाई सोध्न चाहन्छु, के सजन श्रेष्ठले गरेको मिमिक्री माफी लायक छैन त? Do comment down.